छोरी आज 6 दिनकी भई। अनि छैटीको लागि हामीले नयाँ डायरी, कसैले पनि नलेखेको पेन भनेर किनेर ल्याएर र चिना टिप्पण, चिना होइन टिप्पण। आज 6 दिन हो र छोरी 4 दिनको दिनमा चाहिँ हस्पिटलबाट घर आइपुगेको। र एउटा भाग्यको कुरा र भनौँ या कुनै भनाइ कुनै सङ्केत, दसैँ असोजको दसैँभरि पानी पर्यो र दसैँपछि पानी पर्दै परेन काठमाडौँमा, एक दिन पनि पानी परेन। एकैचोटि फागुनको सायद 14 गते, फागुनको 14 गते हो क्यारे, 11 गते जन्म्यो, 12 13 14 गते। यसरी नानी जब हस्पिटलको गेटबाट बाहिर निस्किएर गाडीमा बस्नु पनि पानी र असिना यति पर्यो, घर आउँदासम्म पानी पर्यो र बेलुका पनि पानी पर्यो, त्यसको भोलिपल्ट पनि पानी पर्यो, 2 दिन मजाले पानी पर्यो। भोलिपल्ट चाहिँ अब बेलुका मात्र पर्यो। त्यो दिन घरबाट हस्पिटलको गेटबाट निस्कन साथ गाडीमा बसेको अथवा हस्पिटलको गेटबाट निस्किन साथ पानी परेको, त्यसपछि घरमा आएर पनि राति 9-10 बजीसम्म पानी पर्यो मजाले। यो छैटी कार्यक्रम गर्नलाई हो। यहाँ चाहिँ चामलमा पिपलको पात माथि यो राख्ने भन्नुभएको छ, त्यही अनुसार मैले गर्दैछु, छैटी कार्यक्रम गर्दैछु म। बत्ती बाल्छु, म अब बत्ती बालेँ। राम्रो होस् छोरीको, राम्रो होस् छैटी देवी, राम्रो भावी लेखेर ल्याइदिनुहोस्। परैबाट गरेँ ल छोरी तिमीलाई। छैटी देवी अनि कुमार के के चाहिने रहेछ, कुमार अष्टदेव के के भन्दै हुनुहुन्थ्यो, मलाई त्यति आएन होइन। सबै भगवान् सबैको राम्रो होस्, सबैले नानीलाई राम्रो गरिदियोस्। पूजा गरेको छोरी, पूजा गरेको त्यहाँ बस्दै गरेको।